Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले इन्टेजर्स भन्ने टपिक पढिरहेको छौँ र इन्टेजर्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ इन्टेजर भनेको के हो अनि एब्सोल्युट भ्याल्यु भनेको के हो भन्ने विषयमा छलफल गराएको थिएँ। र आज चाहिँ हामी एउटा नयाँ टपिक पढ्छौँ। टपिकको नाम छ अपरेसन्स अन इन्टेजर्स, इन्टेजर्समा हुने अपरेसनहरू। यसमा हामीले पढ्ने भनेको अहिलेको लागि चाहिँ एडिसन र सब्ट्र्याक्सन। नम्बर लाइनमा हेर्छौँ एडिसन र सब्ट्र्याक्सन है। एडिसन जोड्ने, सब्ट्र्याक्सन घटाउने। ल पहिला सुरुमा एडिसन हेर्नुहोस्। जस्तै एडिसनमा हामीले के गर्नुपर्छ, जस्तै +4 प्लस +2 भन्ला। यसलाई नम्बर लाइनमा देखाउँदा कसरी देखाउनु पर्यो त भन्दा 1 2 3 4 13 -9। ल यो हाम्रो नम्बर लाइन लियौँ। ल हेर्नुहोस् है, अब एडिसनको कुरा थियो, +4 मा +2 जोड्नु पर्ने, +4 मा +2 जोड्ने होइन त। हामीसँग पहिला +4 हेरौँ। +4 कहाँ छ? यहाँ छ। +4, प्लस फोरमा के जोड्नु पर्यो? +4 मा हामीले +2 जोड्नु पर्यो। यहाँदेखि फेरि 2 काउन्ट गर्ने, 1 2 यहाँ पुग्यो। भने पछाडि +4 मा +2 जोड्दा कति हुने रहेछ? टोटल कति? 6, +6 हुँदो रहेछ। भने पछाडि कसरी लेख्ने त यसलाई एन्सरमा लेख्दाखेरि +4 + 2 is equals to +6 direct लेख्न पाइयो। त्यस पछाडि अब अर्को भनेको छ यहाँनिर जस्तै एडिसनकै कुरा +5 प्लस -2 भनेर भनेको छ। यो भनेको के भयो त? हेर्नुहोस् है, 0 1 2 3 4 5 6 7 8। यसमा के हुन्छ भन्दा +5 यहाँ छ, 0देखि +5मा आयो, पहिला पहिला 0देखि यो पोइन्टमा आउँछ। त्यस पछाडि -2 भनेको छ नि, -2 भनेको के हो त? यहाँदेखि अब मैले के भनेको थिएँ यहीँ यहाँनिर सबैभन्दा सुरुमा भनेको थिएँ, तपाईँहरूलाई याद हुनुपर्छ यो। कुनै पनि राइट साइडतिर जाँदाखेरि पोजिटिभ र लेफ्ट साइडतिर जाँदाखेरि नेगेटिभ। साइन नेगेटिभ छ भने लेफ्ट साइडतिर जान्छ, साइन पोजिटिभ छ भने राइट साइडतिर जान्छ। यहाँनिर -2 छ, -2 छ भने पछाडि यो पोइन्टदेखि कतातिर जाने भयो? यतातिर, दुई स्टेप यता, -2 छ नि त, त्यही भएर अब यो फाइनल्ली कहाँ गएर बस्यो? फाइनल्ली यो 3मा आएर बस्यो। सो हाम्रो एन्सर कति हुने भयो? हाम्रो एन्सर +3मा आएर बसेको हुनाले +3 भयो। यसलाई लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि यो भनेको +5 -2 is equals to कति भयो? +3। यो म साइन रुलमा पनि बुझाउँछु पछि यो कुराहरू। अब यसमा चाहिँ -4 प्लस -6 भनेको छ। अब यसको लागि के गर्नु पर्यो त? यो भयो 0 -1 -2 -3 -4 -5, -6, -7, -8, -9, -10। ल हेर्नुहोस् है, पहिला सुरुमा कहाँ पुर्याउने? जिरोदेखि यो पोइन्टमा पुर्याउने, अगाडिको पोइन्टमा। जिरोदेखि कहाँ पुग्यो? जिरोदेखि सुरुमा -4मा पुग्यो, यहाँ पुग्यो। त्यस पछाडि के भनेको छ? -6 छ, नेगेटिभ। नेगेटिभ भनेपछि के हुन्छ? यो पोइन्टदेखि लेफ्ट साइडतिर जान्छ, लेफ्ट साइडमा 6 स्टेप उता, लेफ्ट साइडमा 6 स्टेप उता भनेको यहाँ पुग्यो। र हाम्रो एन्सर भनेको यो टोटल हुने भयो। टोटल के रहेछ? -10मा आएको हुनाले हाम्रो एन्सर भनेको -4 प्लस -6 भनेको डाइरेक्ट -10 लेख्न सकियो। यो हाम्रो एन्सर भयो। साइन रुलको कुरा अहिले पछि म देखाउँछु। अनि त्यस पछाडि अर्को छ यहाँनिर +3 प्लस -7 भनेर भनेको छ। यो भनेको के हुने भयो त? जस्तै यहाँनिर 0 छ, 1 2 3, -3, -4, -5, -6। यस्तो छ भनेदेखि पहिला सुरुमा यो फर्स्ट पोइन्ट जहाँ छ त्यहाँ पुर्याउने भनेको कहाँ पुग्यो त? जिरोदेखि थ्रीमा पुग्यो। त्यस पछाडि के भनेको छ? -7 भनेको छ। -7 भन्ने बित्तिकै यो कतातिर जाने भयो त? -7 भन्ने बित्तिकै यो चाहिँ पुग्ने भयो यो पोइन्टदेखि लेफ्टतिर। पहिला सुरुमा यता गयो, अब माइनस भनेपछि त घट्नु पर्यो नि त, लेफ्टतिर। कति लेफ्टतिर? 7, यहाँदेखि 7 स्टेप लेफ्ट, 1 स्टेप, 2 स्टेप, 3 स्टेप, 4 step, 5 step, 6 step, 7 step left भनेको कहाँ पुग्यो त? यहाँ पुग्यो। ल यहाँ पुग्यो भने पछाडि हाम्रो फाइनल एन्सर भनेको कति आयो त? लास्टमा जहाँ गएर बस्यो त्यो हाम्रो एन्सर हो। भने पछाडि हाम्रो एन्सर भनेको -4 आयो। यसरी हामीले एडिसन गरेर गर्न सकिन्छ है। एडिसनको कुरा यसरी गर्ने। त्यस पछाडि अब आउँछ सब्ट्र्याक्सन। सब्ट्र्याक्सन पनि यस्तै हो, एकदमै सजिलो हुन्छ। 9 अनि माइनस प्लस 4 गर्ने, एकदमै सजिलो। हेर्नुहोस् है, जस्तै 0 9 यस्तो छ भनेदेखि पहिला सुरुमा के गर्नु पर्यो? यो पोजिसनमा पुर्याउने भनेको अगाडिको पोजिसनमा कहाँनिर पुग्ने भयो त? यो यहाँदेखि 9सम्म पुग्ने भयो। त्यस पछाडि यहाँ माइनस आयो नि त, माइनस भन्ने बित्तिकै सिधै यो के हुने भयो? अब घट्ने भयो। भनेको माइनस भन्ने बित्तिकै त्यो लेफ्ट साइडतिर आउने भयो। कति left side? 4 step left side यहाँनिर आयो। भनेपछि कति रहेछ एन्सर? +5मा आएर बसेको हुनाले हाम्रो एन्सर आयो +5। अब यहाँ हेर्नुहोस् है, सब्ट्र्याक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि यो सब्ट्र्याक्सनमा यतापट्टि पोजिटिभ आएको रहेछ भने यो लेफ्टतिर आयो। सब्ट्र्याक्सनमा चाहिँ एडिसनको अलिकति अर्कै हुन्छ है। एडिसनमा के हुन्थ्यो? +4 हुने बित्तिकै यो यतातिर जान्थ्यो एडिसनमा, तर सब्ट्र्याक्सनमा त्यसको उल्टो हुन्छ। त्यसै गरी अब यहाँनिर यहाँ माइनस भएको भए, यहाँ माइनस भएको भए यो चाहिँ राइटतिर जान्थ्यो, अनि यो चाहिँ केमा माइनस हुँदाखेरि राइटतिर गयो भने यो सब्ट्र्याक्सनमा र यो चाहिँ एडिसनमा, यो एडिसनमा र यो सब्ट्र्याक्सनमा है। यो के भन्न खोज्दैछु भन्ने हामी अर्को कुनै एउटा इक्जाम्पल हेरेर बुझ्छौँ। जस्तै यहाँनिर छ सब्ट्र्याक्ट -3 माइनस +8 भनेको छ। ल यसलाई हेरेर बुझ्छौँ है। यो भयो 0 1 2 3, Minus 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 4, 5, 6, 7, 8, 9, 10, 12 है। अब सब्ट्र्याक्ट भनेको छ, सब्ट्र्याक्सनको कुरा छ, बिचमा साइन सब्ट्र्याक्सन आएको छ। अनि पहिला सुरुमा माइनस थ्रीमा पुऱ्याउनु पर्यो, जिरोदेखि माइनस थ्रीमा आयो। त्यस पछाडि माइनस भनेको छ, सब्ट्र्याक्सन छ, सब्ट्र्याक्सन पछाडि के छ साइन? एडिसन छ। सब्ट्र्याक्सन पछाडि एडिसन साइन आयो भने त्यतिखेर के हुन्छ? सब्ट्र्याक्सन पछाडि एडिसन साइन आएको केसमा यो अझै तल झर्छ। भनेको एडिसनमा सब्ट्र्याक्सन, सब्ट्र्याक्सनमा एडिसन आएको बेलामा त्यो के हुन्छ? यतातिर होइन, यो लेफ्टतिर जान्छ, अझै तल। कति स्टेप तल? 8 स्टेप तल, 1 8 यहाँ पुग्ने रहेछ। र हाम्रो फाइनल एन्सर कति आयो? माइनस 11। ल, यसरी भन्न सकिन्छ है। म सबै कुराको लास्टमा बुझाइदिन्छु, ठ्याक्कै की पोइन्ट चाहिँ म लास्टमा लेखिदिन्छु। अहिले तपाईँहरूले हेरेर बुझ्ने प्रयास गर्नुहोस्, बुझ्दै बुझ्नु भएन भने चाहिँ म तपाईँहरूलाई लास्टमा की पोइन्ट भनिदिन्छु। ल, यो छ है। भनेदेखि पहिला सुरुमा हामीले त्यही लाइन त बनाउँछौँ नै, यो त हामीले गरिसकेको हो भर्खर। पहिला सुरुमा हामीले ल हेर्नुहोस् है, पहिला सुरुमा यो अगाडिको पोजिसनमा पुर्याउने, अगाडिको पोजिसन भनेको के छ? प्लस फाइभ, प्लस फाइभमा पुग्यो। त्यस पछाडि माइनस भनेको छ, नेगेटिभमा नेगेटिभ नै आएको बेलामा के हुन्छ? यो राइट साइडतिरै जान्छ, अझै उतातिर जान्छ। कति स्टेप? 3 स्टेप भने पछाडि 1 2 3 कहाँ पुग्यो? यहाँ पुग्यो। र हाम्रो फाइनल एन्सर कति आयो? Plus 8 is equals to plus 8। यो भयो है। ल, अब त्यस पछाडि अर्को एउटा फाइनल कुरा, लास्टमा एउटा कुरा बुझ्नुहोस्, अनि त्यस पछाडि म त यसको की पोइन्टहरू लेखिदिन्छु। सब्ट्र्याक्ट माइनस सेभेन र माइनस टू, यसमा चाहिँ कसरी हुन्छ भन्दा minus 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 1 2 3 4 5। अब पहिला सुरुमा अगाडिको पोजिसनमा पुर्याउने, अगाडिको पोजिसनमा पुग्छ, जेरोदेखि अगाडिको पोजिसन भनेको माइनस सेभेन यहाँ पुग्यो। यस पछाडि सब्ट्र्याक्सनमा यहाँनिर माइनस टू है, सब्ट्र्याक्सनमा नेगेटिभ आयो, सब्ट्र्याक्सनमा नेगेटिभ आयो भने यो के हुन्छ? सब्ट्र्याक्सनमा नेगेटिभ आउँदाखेरि यो राइट साइडतिर जान्छ। कति स्टेप? 2 स्टेप राइट साइड भनेपछि यहाँ आयो। फाइनलमा यो माइनस फाइभमा आएर बसेको हुनाले हाम्रो एन्सर माइनस फाइभ हुन्छ है। ल, यो हाम्रो एन्सर भयो। यसरी हामीले सल्भ गर्छौँ। अब यो सबैको कुराहरू म तपाईँहरूलाई यहाँ समरीमा लेखिदिन्छु, की पोइन्ट है। की पोइन्टमा चाहिँ एडिसनको नम्बर लाइन र सब्ट्र्याक्सनकोमा, सब्ट्र्याक्सनमा हेर्नुहोस् है, एडिसनमा चाहिँ प्लस प्लस साइनमा प्लस साइन नै जोडिँदाखेरि, पोजिटिभमा पोजिटिभ नै जोडिँदाखेरि यो कतातिर जान्छ? राइट साइडतिर जान्छ। राइट साइड कस्तो हुन्छ भन्दा यो जिरो भन्ने पोइन्टदेखि यतातिर जान्छ अनि फेरि यतैतिर जान्छ, राइट साइडको राइट साइडतिर जान्छ र यो हाम्रो एन्सर हुन्छ, यो पोइन्ट हाम्रो एन्सर हुन्छ। त्यसै गरी एडिसन प्लस, एडिसनमा प्लस अनि यतापट्टि माइनस आयो, साइन माइनस आयो, यस्तो भयो भने के हुन्छ त? यो चाहिँ राइट साइड गएर left side, right side then left भनेको के भयो त? पहिला सुरुमा यो जिरो भन्ने पोइन्टदेखि हाम्रो फर्स्टको प्लसको पोजिसन कहाँ हो त्यहाँ पुग्छ। त्यो पोजिसन पछाडि अब यो माइनसको पोजिसन कति स्टेप माइनस हो हैन, यो यतातिर फर्किन्छ। यो अब यहीँसम्म पुग्न पनि सक्छ, यो जिरो काटेर यतै पुग्न पनि सक्छ है। यो चाहिँ पहिला सुरुमा राइट साइडतिर जाने भयो, राइट साइडमा अनि लेफ्टमा है। त्यस पछाडि अर्को चाहिँ के छ, नेगेटिभ प्लस नेगेटिभ भयो रे। यस्तो केसमा के हुन्छ, पहिला सुरुमा नेगेटिभतिर जानु पर्यो भनेपछि लेफ्टतिर गयो, त्यस पछाडि नेगेटिभ गएपछि लेफ्ट साइड अगेन लेफ्ट। यो भनेको के भयो त, पहिला सुरुमा जिरो भन्ने पोइन्टदेखि नेगेटिभ त यतातिर हुन्छ, नेगेटिभतिर गयो, कुनै एउटा नेगेटिभ पोजिसनतिर गयो, त्यहाँबाट पनि अझै नेगेटिभ भनेपछि अझै तलतिर जान्छ। पहिला लेफ्ट गयो, त्यस पछाडि फेरि लेफ्ट गयो। अनि अर्को छ पहिला नेगेटिभ गएर अनि पोजिटिभ जाने। यसमा चाहिँ के हुन्छ, पहिला सुरुमा लेफ्ट जान्छ, लेफ्ट गएपछि left side then right side, right side. तपाईहरुले ठ्याक्क यसलाई भिजुअलाइज गर्नु है। यो जिरो भन्ने पोजिसन पहिला सुरुमा यो लेफ्टतिर जान्छ, कुनै एउटा पोजिसनमा गएर बस्छ है। अनि त्यस पछाडि लेफ्ट गइसके पछाडि अब त फेरि यहाँ प्लस छ र जोडिरहेको छ, त्यतिखेर यो कतातिर जान्छ, फेरि राइट साइडतिर, जति स्टेप राइट साइड हो त्यति स्टेप राइटतिर जान्छ। यो भयो एडिसनको लागि। अब सब्ट्र्याक्सनको लागि चाहिँ पोजिटिभ माइनस पोजिटिभ छ अरे। यस्तो केसमा के हुन्छ, पहिला सुरुमा राइट जान्छ एन्ड then left. जस्तै यो जिरो भयो, जिरोबाट कुनै एउटा पोइन्टमा पुग्छ अनि घटाउनु पर्यो नि त, जति स्टेप घटाउने हो त्यति स्टेप फेरि ब्याकवर्ड। पहिला सुरुमा राइटतिर गयो अनि लेफ्टतिर आयो। त्यसै गरी अर्को छ पोजिटिभ माइनस नेगेटिभ। यस्तो भयो भने चाहिँ के गर्ने भन्दाखेरि पहिला सुरुमा यो पोजिटिभतिर जान्छ अनि फर्दर पोजिटिभतिर जान्छ, राइट जान्छ अनि फेरि राइट जान्छ। त्यसै गरी अर्को छ नेगेटिभ माइनस नेगेटिभ। यस्तो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा यो पोजिटिभतिर के अरे नेगेटिभ लेफ्टतिर जान्छ, जिरोदेखि लेफ्टतिर जान्छ, लेफ्टतिर गएपछि अनि त्यस पछाडि फेरि सब्ट्र्याक्ट हुँदैछ, सब्ट्र्याक्टमा नेगेटिभ साइन सब्ट्र्याक्ट हुँदाखेरि यो राइटतिरै आउँछ, पहिला लेफ्ट अनि राइट। जति स्टेप लेफ्ट राइट हो त्यो चाहिँ आफै ख्याल गर्ने है। अब अर्को हुन्छ negative plus positive. Negative plus positive भएको केसमा चाहिँ के हुन्छ भन्दाखेरि पहिला सुरुमा यो यतातिर आउँछ है, लेफ्टतिर आउँछ, ए प्लस होइन है माइनस हो, माइनस, अनि माइनसमा एड हुँदै पोजिटिभ साइन छ भनेदेखि यो अझै लेफ्टतिर जान्छ। ल, यो चाहिँ हाम्रो की पोइन्ट हो। यो भइसके पछाडि तपाईहरुले एडिसन र सब्ट्र्याक्सनको कामहरू सल्भ गर्न सक्नुहुन्छ। ल, आज हामी यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ हामी यसको प्रपर्टीहरूको बारेमा पढ्नेछौँ, प्रपर्टी अफ यो एडिसन अफ इन्टिजर। अनि त्यति बेलासम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। Thank you.